नमस्कार। देशमा बसेर यही माटोमा सङ्घर्ष गरिरहेका हामी नेपालीलाई सकेसम्म सरकारको तारिफ गर्ने रहर छ, तर के गर्नु, सोचेर मात्रै नपाइँदो रहेछ। प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री, स्थानीय तहका जनप्रतिनिधि सबैलाई वा क्या नेतृत्व क्या क्षमता भनेर प्रशंसा गर्ने रहरलाई एकातिर राखेर शासक र प्रशासकलाई गाली गर्ने अनुमति चाहन्छु। देश र जनतालाई कोरोना मुक्त गराउन किनिएको प्रयोगशालाको उपकरणमै अनियमितताको गन्ध आयो भन्दै अख्तियारले नजर लगाउँदैछ। जनताले एउटा सामान्य कामका लागि दिनौँ धाउनुपर्ने सरकारी कार्यालयका प्रशासकहरू केही वर्षमै करोडपति बन्छन् अनि नेता हुँदै प्रधानमन्त्री मन्त्री बन्न तछाड मछाड गर्ने तपाईँहरू चुनाव जित्नै पर्छ भन्दै लाखौँ करोडौँ खर्च गर्नुहुन्छ। यदि राजनीतिक कर्म देश र जनताको सेवा थियो र हो भने चुनावमा करोड खर्च नै हुन्थेन। यति धेरै खर्च कुन चाहिँ राजनीतिज्ञहरूले उद्योग चलाएका छन्? उद्योगीको स्वार्थ सहितको लगानीमा चुनावी अभियान चलाउने नेताहरूका लागि राजनीति गुमाउनु भन्दा पाउन कमाउन उपयोगी भएको छ। हाम्रो देशमा हुन त विरोधका लागि मात्रै विरोध गर्नेहरूको पनि कमी छैन, तर तपाईँहरूको अदृश्य आम्दानी, शानदार जीवनशैलीले केहीलाई लोभ्याएको पनि होला। विरोध गरेपछि डरले गल्ती बाहिरिने, छटपटीले लाभ मिल्छ भन्नेहरू सोच्नेहरू पनि धेरै होलान्। तर घाम लाग्दा धुलो खानुपर्ने हामी, पानी पर्दा हिलोमा पस्नुपर्ने हामी तपाईँ नेता र प्रशासकको कसरी तारिफ गर्न सक्छौँ? यहाँ शासक बिग्रिए, प्रशासक भ्रष्ट भए, जनता र देशको नाम भजाएर कमाउने र रमाउनेहरू बढी भए। त्यसैबाट जन्मिएको निराशा र आक्रोश अहिले सडकमा पोखिँदैछ। अझै बेला बितेको छैन। सत्ता, स्वार्थ र अवसरमा मात्रै तछाड मछाड गर्ने नेताहरू सच्चिए भने होइन भने हिजो जेल नेल भोगेको त्याग गरेको नाममा देश र जनता लुट्ने छुट तपाईँहरू जस्ता नेताहरूलाई सधैँ मिल्ने छैन। प्रधानमन्त्रीज्यू, तपाईँ सुध्रिनुहोस्, शीर्ष नेता भन्नेहरू सुध्रिउन्। अवस्था यस्तै रहेमा जनताको आक्रोश सडकमा भेल बनेर पोखिनेछ। जतिबेला स्वार्थमा लिप्त तपाईँहरूले तैरिने मौका पनि पाउनुहुने छैन। सचेत बन्दै गरेका जनता अब सुशासन र समृद्धि गफमा होइन, व्यवहारमा खोजिरहेका छन्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी पानी परेसँगै सुरु भएको सडक शास्ति अनि काम नगर्ने ठेकेदारले पाउँदै आएको उन्मुक्तिबारेको स्थलगत वास्तविकता, आशा जगाएको मेलम्ची खानेपानी आयोजनाबारेको रिपोर्ट र सलहको मारमा परेका किसानहरूको गुनासोसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। हिउँदमा धुलोको सामना गर्नुपर्ने काठमाडौँ उपत्यकाका सडक पानी परेसँगै हिलामे बन्न थालेका छन्। भिआइपीहरूको वासस्थान र ओहोरदोहोर हुने सडक चिल्ला र सुकिला भए पनि भित्री सडकहरू वर्षौंदेखि बन्न सकेका छैनन्। सडक शास्ति कायमै रहँदा उपत्यकाको लाइफलाइन सडक मध्येको एक प्रतिनिधि सडकका रूपमा सुरु भएको विरोध र धान रोपाइबारेको स्थलगत वास्तविकता समेटिएको यो रिपोर्ट हेरौँ।
हामी यति बेला कर्मनासा हरिसिद्धी गोदावरी सडक खण्डमा छौँ। निरन्तर रूपमा आम दर्शकलाई हामीले यो सडक खण्ड निर्माण हुन नसकेका विषयमा धेरैभन्दा धेरै अगाडि यो सडक खण्डको वास्तविकता देखाएका छौँ। अर्थात् यो सडक खण्ड वर्षौँदेखि अलपत्र पर्दा यहाँका आम नागरिक शास्ति पाइरहेका छन् भने यो सडक खण्डमा यात्रा गर्ने आम नागरिक पनि दिनौँ दुर्घटनाको शिकार हुनु परिरहेको छ। हुन त पर्यटकीय नगरी भन्छौँ हामी गोदावरी क्षेत्रलाई, त्यसमाथि पनि गोदावरी नगरपालिका, यसै गरी ललितपुर महानगरपालिका, दुवै महानगरपालिका जोडिन्छ यो सडक खण्डमा। तर अहिलेसम्म पनि यो सडक खण्ड निर्माण नभइसकेपछि यति बेला यहाँका स्थानीयले हेर्न सक्छौँ हामी, यो सडक निर्माण नभएको भन्दै यति बेला यहाँका स्थानीय सडकमा आएर यति बेला सडक बन्द गर्नुभएको छ। अर्थात् हामीले थोरै हेर्ने हो भने म एकपटक यहाँको दृश्य तपाईँहरूलाई देखाउँछु। सबैभन्दा पहिला यहाँका वृद्ध वृद्धा, आमा बुवा, दिदीभाइ, दाजुबहिनी सबैजना सडकमा स्वस्फूर्त रूपमा उपस्थित हुँदै सम्बन्धित निकाय, स्थानीय तह र यसै गरी सङ्घीय सरकारतर्फ आफ्नो यो सडकका विषयमा ध्यान पुगोस् भन्नका निम्ति यति बेला यो सडकलाई अवरुद्ध गरेर सडकमा आएर विरोध गरिएको छ। हेर्न सक्छौँ, कोरोनाले भन्दा धुलोले मर्ने भयो, सडक पिच गर, सडक पिच गर्न दबाब दियौँ भन्ने भन्दा आफ्ना विभिन्न चाहिँ ब्यानरसहित विभिन्न नारासहित सरकारलाई साङ्केतिक विरोध स्वरूप र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार समक्ष आफ्नो आवाज पुगोस् भन्दै यति बेला यहाँका नागरिकहरू सडकमा उत्रिएका छन्। यो सडक पिच गराउन दबाब दियौँ भन्नुभएको छ, सडकमा आउनु भएको छ र यो सडक एकपटक सडकको दृश्य पनि देखाउँछु म। यो धान रोप्ने खेत जस्तो छ यो सडक खण्ड, हेर्न सक्छौँ हामी। ठ्याक्कै यो धान रोप्नलाई तयार पारिएको जस्तो सडक खण्ड छ र यस्तो सडक खण्डमा हामी हिँडिरहेका छौँ र थोरै कुराकानी गर्छौँ। हजुर, यहीँकै बासिन्दा हो?
हजुर,
अनि यो सडक नबनेको कति भयो, कस्तो समस्या भोगिरहनु भएको छ तपाईँहरूले?
वर्षौँ वर्ष भइसक्यो यहाँ एक्सिडेन्ट हेर्दा हेर्दा वाक्क दिक्क भइसक्यो। ओ सानो अब नानीहरू काखमा लिएर मोटरसाइकलमा बसेर आएको हुन्छ, उनीहरू एक्सिडेन्ट भयो भने न बच्चालाई समाउने न ऊ बुढाबुढीलाई समाउने, धेरै हामीलाई दिक्क भयो। अब पानी पर्यो भने हिलो, घाम लाग्यो भने ऊ धुलो धुलो, बस्नै नसक्ने भयो क्या, धेरै नै भयो, ऊ धेरै वाक्क दिक्क भयो। अब किनारामा हिँड्नु, पेटीमा हिँड्नु भने कसरी हिँड्ने, त्यहाँ पेटी देखाइदिनु न, कसरी हिँड्ने त्यहाँ?
जनताले सरकारलाई भनेको समयमा कर तिरेका छन्, कर नतिर्दा उल्टो जरिमाना पनि तिरेका छन्। आम नागरिकले सरकारप्रति निर्वाह गर्नुपर्ने दायित्व सबै निर्वाह गरेका छन्, तर सरकारले चाहिँ आम नागरिकलाई आवश्यक पर्ने आधारभूत आवश्यक खानेपानी, सडक, बिजुली, पूर्वाधारको विकास गरिदिनु पर्दैन। यही प्रश्न हो हरेक नागरिकको, अझ उपत्यकावासीको प्रश्न नै मुख्यतया बरु हामी यो सडकका कारणले, धुलोका कारणले मर्ने भयौँ भन्ने आवाज त हामीले दर्शकलाई धेरै ठाउँबाट देखाइसकेका छौँ र आज हरिसिद्धि क्षेत्रबाट छौँ। यसै गरी यहाँ अर्को बाटो पिच गर भन्नुभएको छ। आज यो सडकसम्म आइपुग्नु पर्ने अवस्था कसरी आयो तपाईँहरूलाई?
बाध्यताले नै आउनु पर्यो हामी। अब धुलो उड्ने, आस्तिन हुने होइन, हिलो हिलो हिँड्नै नहुने, त्यही भएर आउनुपर्ने हाम्रो बाध्यताले।
कति भयो यो सडक यस्तो भएको? यो
भयो 7-8 वर्षै भयो, 10 भयो नि।
कामै छैन, के गर्ने, निन्द्रा आएन।
कति वर्ष हुनुभयो आमा तपाईँ?
गाल छ, ढोग्रा गाले टाढा छ, के गर्ने, निन्द्रा आउँछ नि, आउँदैन, के गर्ने हो? गाल गाल छ, ढुङरुङ आउने, निन्द्रै आउँदैन, यस्तो निन्द्रा आउँदैन बस्ने।
अनि यहाँ त अहिले तपाईँहरूले भोट हालेको वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, मेयर हुनुहुन्छ, अनि प्रदेश सांसद हुनुहुन्छ, राजकाजी महर्जन हुनुहुन्छ, पम्फा भूषालको क्षेत्र हो यो, अनि सङ्घीय सरकार छ।
चिनेकै छैन, कहाँ भनेको ए जब चिनेको छैन, चिनेको छैन अनि भन्छ, चिनेको छ मान्छेले भन्छ नि।
बेला मात्रै आउँछ यहाँ नेताहरू, भोट माग्नलाई घर घरमा आउँछ, यो बाटोमा कोही पनि आउँदैन। यहाँ बाटो घर बसेर हेरेर मात्र बसिरहेको छ। नेताहरूलाई भोट मात्र चाहिन्छ, यो गाउँको सुविधा गर्नलाई केही चाहिँदैन।
तपाईँहरूलाई आएर यो सडक बनाउनुपर्छ भन्ने विषयमा छलफल भएको छैन?
त्यसैले त भनेको नेताहरू सब भोट माग्नलाई मात्र आउँछ, यो जनताले केही पनि यो गाउँको विकास कसले पनि गरेको छैन।
यो एउटा आक्रोश हो यो आम नागरिकको, आम जो जनताले आफ्ना जनतालाई, जनप्रतिनिधिलाई हिजोको दिनमा विश्वास गरेर मतदान गरेका थिए, जुन विश्वास गरेका थिए, उनीहरू भनिरहेका छन् हामीलाई बस यो सडक पिच होस्, खानेपानी सहज होस्, विद्युतको सहज आपूर्ति होस्, स्वास्थ्य सेवा सुविधा सहज रूपमा पाइयोस् भन्ने आवाज हो।
खास चाहिँ यो पिच मर्मत नगरेको चाहिँ दसौँ वर्ष भइसक्यो यहाँ। अहिले मुआवजाको जुन कुरा आइरहेको छ, यदि मुआवजा दिएर काम गर्ने हो भने पनि दसौँ वर्ष लाग्छ, अनि कि दसौँ वर्षसम्म यो पिच नगर्ने त्यसै राख्ने? अहिले गर्नुपर्ने पिच गर्नु पर्यो, मुआवजाको विषयमा पनि कुरा गर्दै गर्नु पर्यो, फराकिलो गर्ने हो भने गरौँ होइन, तर चाहिँ अहिले हालले त पिच गर्नु पर्यो। यहाँ जनतालाई यसो दसौँ वर्षदेखि चाहिँ यसो अन्यायमा पारेर चाहिँ धुवाँ धुलो खुवाएर चाहिँ यसो खाल्डो खिल्डो गरेर त्यो त भएन नि। यो त सरकार सडक विभाग के सुतिरहेको हो, तलब खाएर बसिरहेको, खोइ कतै कहीँ केही गरेको देखिँदैन अहिले सडक विभागले। यस्तो अन्यायमा पार्नु भएन, कर उठाएको उठाएछ, त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्ने। यो पिच भनेको त सधैँ राम्रो हुनु पर्यो नि त।
तपाईँको धेरै भइसकेको छ जुन चाहिँ सडकको समस्या होइन। अब जुन चाहिँ यो स्थानीय सरकारले पनि यो एउटा बुझ्नुपर्ने कुरा हो, किनभने यो बाटोमा तपाईँको जुन चाहिँ धेरै माथिदेखि गाउँको मान्छेहरू यो बाटो हिँड्छ, धेरै मान्छेहरू एक्सिडेन्ट हुन्छ। त्यो एक्सिडेन्टको जिम्मेवारी कसले लिन्छ? नेपाल सरकारले लिने हो कि नभए तपाईँको स्थानीय सरकारले लिने हो कि? एउटा एकदम यो जुन चाहिँ जनताहरूलाई चाहिँ धेरै जुन चाहिँ एउटा पीडादायक भइसकेको छ कि यो बाटोले गर्दाखेरि।
पिच नगरेसम्म बन्द हो, पिच नगरेसम्म बन्द,
जबसम्म चाहिँ समस्याको समाधान निस्किँदैन, अब तबसम्म चाहिँ अब हामी चाहिँ बाध्यता भएर चाहिँ बरु अफिस जाँदैनौँ होइन, काम ठप्प हुन्छ।
पिच नगरेसम्मै समस्या।
हामी
चापागाउँ ठेचो सडकमा जनताले जुन 10-12 दिन शास्ति खेपे, त्यस्तो खेप्न तपाईँहरू तयार?
खेप्न त लकडाउनको अवधिभरि हामीले 60-70 दिन खेपिसक्यो नि होइन। अब यसको विकल्प खोज्ने कि होइन, तपाईँले चाहिँ हामीले कर तिर्ने बाटो राम्रो भए पो कर तिर्नेलाई जनताले खुसी खुसी तिर्छ नि। तपाईँको जनताले त्रासित बनाएर चाहिँ हेपेर चाहिँ जथाभावी गर्ने, राति आएर चाहिँ ग्राभेल गरेर चाहिँ अब यस्तो वर्षायाममा यस्तो लागेको यसको मतलब के हो खास होइन? मतलब चाहिँ के हो यसले गरेर हामीले के रोपाइँ गर भन्न ला हो क्या हो यहाँ? ठिकै छ, हामी त्यो गरेर चाहिँ हामी बासिन्दा उठेर रोपाइँ पनि गर्न तयार छौँ होइन।
गर्न हामी जनताहरू तयार छौँ।
जस्तै बाँडे गाउँको मान्छेले भिडियो पोस्ट गर्छ, ठैबगनमा चाहिँ यस्तो छ बाटो, समस्या त सबैको रहेछ नि। एक जुत्ता नभएर मात्रै यस्तो भएर अब यस्तै निस्किनु पर्ने बाध्यता बनाएपछि मान्छे त निस्किहाल्छ। अब त्यो सरकारले सुन्ने नसुन्ने त बेग्लै कुरा भयो होइन। यहाँ बाटो हुनु पिच हुनु पर्यो, सरकारले सबैको जनताको समस्याको समाधान गर्नु पर्यो है, कुरो त्यही मात्र हो।
पक्कै पनि नागरिकले भनिरहेका छन् कि यो सडक खण्ड हरिसिद्धिको मात्रै समस्या नभइकन बाँडेगाउँको पनि समस्या हो, थैबाको पनि समस्या हो र यो गोदावरी क्षेत्रसम्मैको यो समस्या हो। त्यस कारणले यहाँका स्थानीयहरू एकजुट भएर यो सडक पिचका लागि दबाब दिनुपर्छ भन्ने आवाज छ।
महिलाहरू किन उठेको भन्नु होला भने पुरुषहरू सबै अफिस अफिस जानुहुन्छ, महिलाहरू सबै घरमै हुन्छ। यहाँ दिनु हामी एक्सिडेन्ट भएको हेर्नुपर्छ। अनि हामी यहाँ बुढाबुढीहरू त्यो एक्सिडेन्ट देखेर बेहोस हुन लागिसक्यो, त्यही भएर हामी महिलाहरू उठेको।
कति जति दिनमा कति जति एक्सिडेन्ट हुन्छ तपाईँहरूले?
कति हुन्छ हुन्छ हुन्छ। त्यो त्यहाँ मोहरमा त दिनको 3-4 चोटि हुन्छ। हिजो 5वटा एक्सिडेन्ट भएर त्यहाँ।
पहिले पनि बाटो हेरेकै सरकार हो, अहिले पनि बाटो हेरेकै सरकार हो। त्यो सरकारको कुर्सीमा फोहोर भयो भने उनीहरू बस्छ कि बस्दैन? ल त भन।
अनि
अनि हामीहरूले यहाँ यस्तो भयो भने कस्तो होला भने सरकारले त्यो पनि त सम्झाउनु पर्ने। उनीहरूको चाहिँ गाउँ गाउँमा मिठो मिठो खाने, जनतालाई त मार्ने, जनतालाई मार्ने उनीहरूलाई।
यहाँ अस्ति
यहाँ खतरा रोग आएछ नि। मान्छे कोही बेला त्यो एक्सिडेन्ट भएको बेला बच्चाले औषधि गर्नेलाई पैसा नभएको मान्छे के हुन्छ? उनीहरू कुर्सीले बसेको मान्छेले पैसा दिएर औषधि गर्ने आउँछ।
3 महिना यहाँसम्म 3 महिनासम्म लकडाउन गरेर यहाँ सुन्नुहोस्, 3 महिनासम्म लकडाउन गरेर
त्यही कारणले हामीहरू त्यो जान जान हामी पनि यहाँ बस्नु
यो आज मात्रै हो कि निरन्तर सडक नबनुन्जेलसम्मका लागि हो?
नबन्नेसम्म हुन्छ, यहाँ सडक नबन्नेसम्म।
जहिलेसम्म यो हुँदैन त्यो बेलासम्म हामी यहीँ उठेको।
उनीहरू कुर्सीमा बस्नु त नि सधैँ बस्छ, हामी पनि यहाँ नबन्नेसम्म बस्छु। ल ल के गर्ने कुर्सीमा?
अनि दर्शकवृन्द, यो आवाज तपाईँहरूलाई मैले हरिसिद्धि क्षेत्रबाट जोडिरहेको छु र पक्कै पनि अब हेर्न सक्छौँ हामीले यहाँका हरेक नागरिकले अब यो सडक निर्माण सम्पन्न नभएसम्म, अर्थात् मुआवजाको विवाद एकातर्फ भइरहँदाखेरि त्यसलाई संवाद र वार्ताबाट टुङ्गाउँदै गर्दा तत्कालका लागि पनि सडक यथास्थितिमा पिच हुनुपर्छ भन्ने माग चाहिँ यहाँका नागरिकको रहेको छ।
अब बाटोमा पानी पर्यो भने हिलै हिलो हुन्छ होइन, अनि घाम लाग्यो भने ढोलै ढोलोले बस्नै नसक्ने, अब हिँड्नै गाह्रो भयो नि त, धेरै जनतालाई धेरै गाह्रो भयो यहाँको मान्छेलाई। फेरि टिप्पर र त्यो पानी ट्याङ्कर पनि धेरै चल्ने यो रोडमा, त्यही भएर धेरै समस्या भयो, त्यही भएर यस्तो हुनुपर्छ।
दर्शकवृन्द, अर्को एउटा महत्त्वपूर्ण कुरा, म अब जनप्रतिनिधिसँग थोरै कुराकानी गर्छु। यहाँ वडा सदस्य पनि हुनुहुन्छ।
मेरो नाम राम महर्जन, म 29 वडाको वडा सदस्य।
आज वडा अध्यक्ष आउनु भएको छैन?
हाम्रो वडा अध्यक्षज्यूको पनि यो आन्दोलनमा चाहिँ ऐक्यबद्धता जनाउँदै
होइन, जनता सडकमा छन् आज, हरसिद्धिवासी पुरै सडकमा आएका छन्। वडा अध्यक्षज्यू, वडा नम्बर 28 र 29को वडा अध्यक्षज्यू र वडा सदस्यज्यूहरू कहाँ हुनुहुन्छ?
हाम्रो वडा 29 को वडा अध्यक्षज्यू चाहिँ भर्खरै गएर एउटा सानो मिटिङ छ भनेर उहाँ जानुभएको छ। तर उहाँको चाहिँ यो आन्दोलनमा चाहिँ यो आन्दोलन नबनाऊ, यसलाई एउटा चाहिँ हामी बाध्यता बस विरोध स्वरूपमा उहाँको चाहिँ एकबद्धता जनाउँदै उहाँ मिटिङमा जानुभएको छ।
विरोध आज जनताको यो यत्रो आवाज छ, यो सडक सम्बन्धी शास्ति पाएर यसरी चाहिँ वृद्ध वृद्धा केटाकेटी बुबा आमा सबै आउनु भएको छ सडकमा। अनि योभन्दा ठुलो मिटिङ, योभन्दा ठुलो एजेन्डा आज महानगरपालिकामा लगेर राख्ने के हुनसक्छ?
होइन, यो आन्दोलनको चाहिँ यो विरोधको चाहिँ अब मेन मै आफैले स्वयं आफैले गर्दा मैले गरेको हो। यो हाम्रो दिदीहरूलाई भनेर यो बन्द गर्नु पर्यो, यसमा म अगाडि बस्छु भनेर यो गरे हो। मैले वडा सदस्यको रूपमा लिइनँ, यसमा म एउटा आम नागरिकको हिसाबमा मैले यो आन्दोलनमा आइरहेको छु। र वडाबाट गर्नुपर्ने कुनै पनि कामहरू जति पनि गरेर नभएर चाहिँ यो आन्दोलन हाम्रो विरोध स्वरूप बाध्यता स्वरूप हामीले यो गर्नु परेको। र यो
तपाईँहरू धेरै पटक सडक डिभिजनको कार्यालय, सडक विभागमा पनि जानुभयो, यो विषयमा यो हरसिद्धि ठैबा बाँडेगाउँका जनप्रतिनिधिको बारम्बार संवाद भयो र यो ग्राभल हान्ने चाहिँ 80% चाहिँ ग्राभल 20% माटो हुन्छ भनिन्थ्यो क्यारे मापदण्डमा, तर 20% चाहिँ ग्राभल 80% चाहिँ माटोसहितको यो ग्राभल हालेर बरु त्योभन्दा खाल्टै ठिक थियो। यो माटो हालेर यो बिजोग यो हिलाम्बे धान रोप्ने जस्तो चाहिँ किन यो असारमा हतार तपाईँहरूले रोक्नु पर्दैन?
हामीले यो ग्राभेलको सम्बन्धमा चाहिँ वडा अध्यक्षज्यूलाई या वडामा कुनै पनि जानकारी थिएन। यो ग्राभेल राख्दाखेरि स्वयं म आफै गएर यसमा यो खसाल्ने भए हाम्रो 29 वडामा यो ग्राभेल खसाल्नु हुँदैन भनेर म आफैले यहाँ देख्ने साथीहरू पनि हुनुहुन्छ, उहाँ गएर चाहिँ मैले रोकेर यो ग्राभेल नखसाल्ने भनेर जुन त्यहाँबाट आएको हाकिमले चाहिँ मलाई चाहिँ एउटा यो खसाल्दिनँ, तपाईँ घर जानुहोस् भनेर भनेपछि म घर आएर खाना खाँदा आधी घन्टाको भित्रमा चाहिँ उहाँले चाहिँ 3 टिप्पर ग्राभेल चाहिँ खसालिसक्नु भएको रहेछ। अनि मैले उहाँलाई फोन गरेर के हो तपाईँ मलाई भन्ने बेला चाहिँ यो ग्राभेल नखसाल्ने, अहिले म नहुँदा चाहिँ खसालेर के गर्नु लाग्यो, हामी जनतासँग कसले जवाफ दिने जनतालाई भनेपछि चाहिँ उहाँ भाग्नुभयो।
अब यो हरसिद्धि बाँडेगाउँ टौखेलको बाटोलाई सडक भन्न मिल्छ? तपाईँ जनप्रतिनिधिले हेर्दाखेरि यो सडक भन्न मिल्छ?
यसलाई सडक भन्दा पनि कति सडक भन्न मिल्छ, हजुर।
कति सडक भन्न मिल्छ? यो पिच सडक राम्रो राम्रो चाहिँ एकदम मापदण्ड पुगेको सडक भन्न मिल्दैन।
मिल्दैन मिल्दैन।
अब समस्या भन्नुहोस्, वास्तविक समस्या। तपाईँ जनप्रतिनिधि होइन, अब पहिलो पटक तपाईँहरू निर्वाचित हुनुभएको छ, समस्या चाहिँ बुझ्दै हुनुहुन्छ, जनताको बिचमा जाँदै हुनुहुन्छ। के हो खास हरसिद्धिको समस्या, सडकको समस्या? यो मुआब्जाको समस्या हामीलाई थाहा छ, सर्वोच्चको आदेश हामीलाई थाहा छ, उपत्यका विकास प्राधिकरणले चाहिँ मुआब्जा दिन नसक्ने भनिसकेको अवस्था छ, सडक ठेकदारले साइड क्लियरेन्स नभएर नबनाएको भनेको छ, ठेकदारको खल्तीमा पैसा गइसकेको छ। अब जुन सङ्घीय सरकारका चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू सडकका विषयमा बोल्नै चाहनुहुन्न। अब यो समस्या के हो, समाधान किन हुन सकिरहेको छैन, गर्नका लागि के पहल गर्दै हुनुहुन्छ तपाईँहरू?
यसमा चाहिँ म एउटा वडा सदस्यको नाताले मलाई यसबारेमा चाहिँ अझ सङ्घीय हाम्रो यहाँबाट जितेको जस्तै सभासदहरूलाई सोद्धाखेरि राम्रो होला। यसबारेमा चाहिँ मलाई जानकारी भएसम्म मुआब्जाको कुरा हाम्रो स्थानीयले माग गरिरहेको छ, सर्वोच्चले पनि त्यही भनिसकेको छ। हाम्रो अहिलेको माग भनेको चाहिँ यथास्थितिमा छिटोभन्दा छिटो पिच गर्नु नै हो। अब त्यो मुआब्जा भनेको कहिले हो कहिले, अहिलेको लागि चाहिँ जति छ त्यसमा चाहिँ पिच गर्नको लागि हामीले यो विरोध स्वरूप कार्यक्रम।
यतापट्टि पनि म थोरै आवाज जोड्छु, प्रहरी प्रशासन अरू निकाय पनि यहाँ रहेका छन्, अरू केही युवाहरूको पनि म आवाज जोड्छु।
वास्तविक समस्या भनेको यहाँको प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू स्थानीय सरकार 28 वडाको मेन पम्फा भुसाल राजकाजी महर्जन, हामी उहाँलाई प्रतिनिधित्व गरेपछि 74-75% उहाँले जानकारी गरेको थियो। स्थानीयहरू यो सडकको कारणले गर्दा एकदम धुलो हिलो कारण अस्वस्थ हुनुभयो होइन, एकदम त कहिले पानी पर्ने हिलो हुने लड्ने एक्सिडेन्ट बढी हुनु एक्सिडेन्ट हुन्थ्यो होइन। त्यो सबै जानकारी उहाँलाई गराएँ। उहाँले हामीले एउटा पत्र पनि बुझाएको थियो, 127 जनाको यहाँ स्थानीयको के समस्यालाई सबै सम्बोधन गरेर हामी स्थानीय साह्रै मर्कामा पऱ्यो। एक त बालबच्चाहरू यहाँ स्कुल जान्थ्यो, मेन रोड भनेको त दुईवटा स्कुल छ यहाँ, प्रेरणा स्कुल अनि हरसिद्धि मावि। लगभग दिन डेली हजारौँ बालबालिका त सही यही रोडबाट आवत जावत गर्नुहुन्छ बिहान बेलुका। अनि सर्वसाधारण आफ्नो रोजीरोटीलाई अफिस जानुपर्ने धाउनुपर्ने सबैलाई लाखौँलाई समस्या हुँदा पनि हामीले सम्बन्धित ठाउँ नगरपालिका, सिडिओ कार्यालय, सडक विभाग, मेन सडक डिभिजन त्यहाँ सबै ठाउँमा हामीले जानकारी गरायो। तर अरू उहाँले पन्छिनुहुन्छ क्या, यो मेरो जिम्मा होइन, कहिले कहाँ केन्द्रबाट निर्णय भइसक्यो, यो 22 मिटर बिना पिच हुँदैन, त्यसो पन्छिने काम गर्नुभयो क्या। अब यहाँको 28 वटाको स्थानीय प्रतिनिधि भनेको जनता पक्ष होइन, उहाँले जनताको स्वास्थ्य र उसको समस्या भन्दा उहाँले ठेकदारपट्टिको लाग्नुभयो। मैले सिधै कुरा गर्छु, हामीले चिरेबाबु सरसँग कुरा गरेको थियो। चिरेबाबुले के भन्नु, यो रोग मेन राष्ट्रको के भन्छ मेन रोड भएर यो केन्द्रीय सरकारसँग उसमा पर्छ, निहितमा पर्छ। मेरो चाहिँ सडक पिच गर्ने फराकिलो 20 मिटर भए म तत्काल गरिदिन्छु। तपाईँको समस्यालाई मैले बुझेको छु। तपाईँ यहाँ होइन, उता सडक डिभिजन कार्यालय कहाँ उता मान भवन के संसद भवन पछाडि त्यहाँ पुग्नुभयो। हामी त्यहाँ पुगेको थियो। त्यहाँ पुगेपछि के हो भने त्यहाँको एउटा हाकिमले यो चाहिँ मन्त्री परिषदबाट निर्णय भइसकेको छ, 21 21 11 11 मिटर 22 मिटरको पिच बेगर यो सडक पिच हुनेवाला छैन। तपाईँले सक्नुहुन्छ भने सम्बन्धित यो पम्फा भूषाल या अरूलाई जानकारी गराउनु भने हामीले यहाँ सम्बन्धित राजनीतिक दलका उहाँको आबद्ध भएको निकटको मान्छेले जानकारी गरे। तर उहाँहरू वास्तविक गर्नु के, उहाँहरू के भने जनताहरू हाम्रो मुठीमा छ, हामी हाम्रो यो सरकार छ, हामीले जहाँ जे चाहन्छ त्यही हुन्छ भनेर उहाँहरू बसिरहेको छ। हामीले उहाँलाई धेरै अनुरोध गरेँ क्या, तर उहाँको जनताको प्रतिनिधि होइन, उहाँ ठेकदार हो।
सर, यो बाटो चाहिँ यो पिच नभएको, यो खाल्डाखुल्डी र धुलो मैलो भएको चाहिँ म चाहिँ जनप्रतिनिधिलाई नै दोष दिन चाहन्छु। किनभने यतिका वर्ष भइसक्यो, हामीले चाहिँ जनप्रतिनिधिलाई भोट दिएर उहाँहरूले केही गर्ला भनेर भोट दिएको हो नि। अहिले कुर्सीमा मात्र बसेर उहाँले देखिरहेछ, यहाँ दिनका दिन बाइकहरू लड्छन्, बच्चाहरू आउँछन्, बच्चाहरू लड्छन्। यस्तो स्थिति थाहा हुँदा हुँदा पनि 28 र 29का वडाका हाम्रा अध्यक्षज्यूहरू पनि चुप लाएर बसेका छन् र चिरीबाबु महर्जन हाम्रो महानगरपालिकाका बस्नुहुने चिरीबाबु महर्जन पनि यसरी नै बसिरहेका छन्। त्यसकारण चाहिँ उहाँहरूको यो यसमा चाहिँ ध्यान नगएको चाहिँ म स्पष्ट गर्न चाहन्छु।
हरेक नागरिकले जनप्रतिनिधिलाई या भनौँ न आफ्नो क्षेत्रबाट निर्वाचित जो सुकै होस्, जो सरकारमा प्रतिनिधित्व गर्छ, उसँग गर्ने अपेक्षा एउटै अपेक्षा हो कि सडक, यातायात, बिजुली, स्वास्थ्य, शिक्षा सहज पहुँचमा होस्। उनीहरूलाई अरू कुनै ठुलो महत्त्वाकाङ्क्षा छैन। र यो हरिसिद्धिवासीको आवाज पनि यति बेला त्यही नै आवाज हो, यो सडक पिच भइदिनु पर्यो। र हरिसिद्धिवासीको मात्र समस्या नभइकन यो बाणेगाउँ र ठैब हुँदै हाँडेगाउँ टोखेलसम्मका नागरिकको समस्या पनि हो, गोदावरीसम्मका नागरिकको समस्या पनि हो। त्यस कारणले यो सडक खण्ड जुन काठमाडौँ उपत्यकाका 15वटा लाइफ लाइन मानिएका सडक खण्डको अवस्था कन्त बिजोग छ।
वर्षौंदेखि शास्ति बेहोर्नु परिरहेको कर्मनाशा हरिसिद्धी टौखेल गोदावरी सडक खण्डको स्थलगत वास्तविकता जस्तै जस्तै छन् काठमाडौँका 15 लाइफलाइन सडक। ठेकेदार साइट क्लियर भएन भन्ने अनि सरकार खाली गराउन पहल गर्ने भन्दा ठेक्काको म्याद थप्न हतारो गर्ने अनि कहिलेसम्म जनताले शास्ति बेहोर्नु पर्ने? सडकमा शास्ति बढाउन भूमिका खेल्ने सरकार र ठेकेदार सचिव हिलो र धुलोको जोखिम सधैँका लागि अन्त्य होस्, यही छ जनताको चाहना। अब सडक सम्बन्धी अर्को विषय, घाम लाग्दा धुलो र पानी पर्दा हिलो नेपालीको नियति जस्तै बनिसक्यो। गाउँघरका सडक मात्रै होइन, वर्षौंदेखि काठमाडौँ उपत्यकाका लाइफलाइन मानिएका भित्री सडक नै हिले सडकका रूपमा परिणत छन्। आखिर कुन कुन सडकमा कसले किन ढिलासुस्ती गरिरहेका छन् त? हेरौँ यो रिपोर्ट।
काठमाडौँ उपत्यकालाई आसपासका भित्री भूभाग र अन्य जिल्लासँग नजिकबाट जोड्ने सडक अनि पर्यटकीय क्षेत्रसम्म काठमाडौँ उपत्यकाको सिधा सम्पर्क गराउने सडकलाई सरकारले लाइफलाइन सडकका रूपमा परिभाषित गर्यो। विशेष महत्त्व दिएर ठेक्का सम्झौता गरिएका तिनै 15वटा लाइफलाइन सडकले अहिले निर्माण क्षेत्रमा राम्रो काम गर्न चाहने र गरेकाहरूलाई समेत बदनाम गराइरहेका छन्। हिउँदमा धुलो र बर्सातको समयमा हिलोको जोखिम बेहोरिरहेका सर्वसाधारण सरकार र ठेकदारसँग आक्रोशित बन्दै आएका छन्। पटक पटक विरोध र आन्दोलन गर्दा समेत सडक नबनेकोमा जनतामा आक्रोश बढिरहेको छ।
यो बाटो चाहिँ यतापट्टिको चाहिँ नि पछि आएर उ गरेँ, यतापट्टिको चाहिँ नि बनाउँछु।
यहाँ बसेर हेरिरहनु भएको छ,
अनि ग्राइभ के अरे ग्राइभ होइन पिचै गर्छु भनेको केही छैन, ठेकेदारै छैन, काम गर्ने मान्छे पनि छैन भन्छ।
बाटो त एकदमै खत्तमै छ।
के भन्नुहुन्छ यो चाहिँ? कहिलेदेखि यस्तो भएको
यो त भइसक्यो धेरै, भुइँचालो अगाडिदेखि नै हो यो।
हो? यो चाहिँ ठेक्का लागेर निर्माण हुने हुने भन्ने सुन्नुभएको थियो होला।
निर्माण त हुने हुने भनिरहेछन्, खै भएकै छैन अहिलेसम्म। हुने हुने चाहिँ भनिरहेछन्, कहिलेकाहीँ काम पनि गर्छन् अलिअलि त, अहिले चाहिँ गर्दैन।
अब हामीलाई यहाँ धेरै आवश्यक छ। यो नगरकोट के अरे कमलबिना नगरकोट गर्ने रोड एकदम धुलो धुवाँ आवश्यक धेरै छ। अब हामीलाई चाहिँ नि अब 7 वर्ष 8 वर्ष भइसक्यो, पिच गर्ने भन्छ ठेकेदारले, गरिदिँदैन।
हामीलाई धेरै चाहिँ नि दुःख छ।
राम्ररी पिच भइहाल्यो भने त फेरि ठेकेदारहरूको ब्याङ्क ब्यालेन्स पनि त बिग्रिन्छ नि होइन। अब ठाउँ ठाउँमा ब्याङ्क ब्यालेन्स पनि त हुनुपऱ्यो ठेकेदारहरूको। अब यो बाटो बनिहाल्यो भने त उनीहरूको खाने भाँडो पनि त टुट्यो, अनि त्यही भएर पनि होला सायद यो बाटो यस्तो भएको। हामीलाई त के भएछ र, हामी जनताहरू जसरी नि हिँडिहाल्छ नि। उनीहरू अब चिल्लो गाडीमा हिँडिहाल्छन्, सरर चिल्लो गाडीमा माथि, सरर चिल्लो गाडीमा तल, धुलो खाने खाल्टाखुल्टीमा छिर्ने हामी नै हो। अब उनीहरूलाई माथि तल पुऱ्याउने पनि हामी नै हौँ, धुलो र माटो यस्तो खाल्टाङखुल्टुङ खाने पनि हामी नै हौँ।
यो समस्या त हामीलाई त यो वर्षौँ दिन भएछ यो समस्या भइरहेको। अब कुनै पनि अलिकति यस्तो पानी पऱ्यो भने पनि अब हामी त्यहाँ मोटरसाइकल लडेर कतिलाई त हामीले उठाइदिनुपर्छ। दिनको चाहिँ 10-12 मोटरसाइकल लडेर आउँछ, कसैको खुट्टा भाँचिएको हुन्छ, कसैको चाहिँ टाउको फुटेको हुन्छ। अब सरकारले चाहिँ यतातिर पनि छिटो ध्यान दिएर यो बाटोलाई छिटो सकभर चाहिँ उहाँहरूले चाहिँ सल्भ गरे भए हुन्थ्यो।
अब यो चाहिँ तपाईँको हामी चाहिँ अब यहाँ व्यवसाय गरेको लगभग 1.5-2 वर्ष भयो है। अब हामीले यहाँ व्यवसाय गर्नुभन्दा अगाडि लगभग तपाईँको 3-4 वर्ष 2 वर्ष अगाडिदेखि नै यो तपाईँको सुरुवात भएको भन्ने चाहिँ सुनिन्छ। र हालसम्म तपाईँको अहिलेसम्म यसको अवस्था यस्तै छ। अब तपाईँको कहिले तपाईँको धुलो उड्छ, तपाईँको जब त्यो घाम लाग्छ, गर्मी हुन्छ, तपाईँको धुलोले यहाँ बसिसक्ने स्थिति हुन्न। अनि त्यो फेरि तपाईँको अनि वर्षा पानी पर्छ, तपाईँको लगभग अलिअलि पानी पऱ्यो भने यहाँ तपाईँको कति तपाईँको दुर्घटना हुन्छ, कति बाइक एक्सिडेन्ट हुन्छ।
यो सडक हुन खै बनाउँछ बनाउँछ भन्छ, कति भइसक्यो यो त झन्डै 3-4-5 वर्ष भइसक्यो। ओ खाल्टो खन्यो मिलाउँदैन, त्यतिकै राख्छ, केही गर्न आउँछ भन्छ, गर्न आउँदैन। यसो ठुलो त्यस्तै उठ्छ, गाडी त्यही हो।
यो हेरौँ ठेक्का सम्झौता गरेर रकम बुझ्ने अनि समयमा काम नसकिएका सडक आयोजनाहरूको विवरण। लगनखेल सातदोबाटो सडक खण्ड, ठेकदार पक्ष समानान्तर निर्माण सेवा, ठेक्का सम्झौता मिति 2073 जेठ 26, कुल लम्बाइ 800 मिटर। कमल विनायक नगरकोट सडक खण्ड, ठेकदार पक्ष सैलुङ कन्स्ट्रक्सन, ठेक्का सम्झौता मिति 2071 असार 2, कुल लम्बाइ 15.66 किलोमिटर। चाबेल जोरपाटी साखु सडक खण्ड, ठेकदार पक्ष युनाइटेड बिल्डर्स, ठेक्का सम्झौता मिति 2072 असोज 31। जोरपाटी गोकर्ण सुन्दरीजल सडक खण्ड, ठेकदार पक्ष आशिष सिएम जेबी, ठेक्का सम्झौता मिति 2073 असार 3, कुल लम्बाइ 7 किलोमिटर। ढोलाइटी सुनाकोटी चापागाउँ लिली सडक खण्ड, ठेकदारहरू दिवा र सैलुङ जेबी, कन्टेक प्राली, पप्पु कन्स्ट्रक्सन, महाभिजन र वर्ल्ड वाइड जेबी, ठेक्का सम्झौता मिति 2073 असार 26, कुल लम्बाइ 10 किलोमिटर। कर्मनासा हरसिद्धि गोदावरी सडक खण्ड, ठेकदार पक्ष आशिष सिएम जेबी, लामा समानान्तर जेबी, ठेक्का सम्झौता मिति 2073 असार 3, कुल लम्बाइ 8 किमी। इमाडोल गोदावरी खोला लामाटार सडक खण्ड, ठेकदार पक्ष डाफे समानान्तर जेबी, आशिष सिएम ड्रागन जेबी, लामा समानान्तर जेबी, ठेक्का सम्झौता मिति 2073 जेठ 26, कुल लम्बाइ 8 किमी। बल्खु दक्षिणकाली सडक खण्ड, ठेकदार पक्ष सीमाञ्चल गौरी पार्वती सुनौले खिम्ती जेबी, ठेक्का सम्झौता मिति 2072 जेठ 20, कुल लम्बाइ 9.36 किलोमिटर। त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक खण्ड, ठेक्का सम्झौता मिति 2072 असार 31, कुल लम्बाइ 13 किमी। यी सबै सडक खण्ड ठेक्काको समयावधि गुजारेर अलपत्र बनाइएका सडक खण्डहरू हुन्। यसरी सडकको ठेक्का लिएर समयमा काम नसकिनुमा मुख्य दोषी ठेकदारहरू नै हुन्। घर लगायतका भौतिक संरचना समयमा सरकारले नहटाएको बहानामा केही स्थानका सडक अलपत्र पारिँदा केही सडकको स्तर उन्नति र विस्तारमा अदालत समेत बाधक बनेको छ। यी हुन् ठेक्का सम्झौता अनुसार काम नगर्ने ठेकदारहरू। आशिष सिएमजेबी सञ्चालक शान्तकुमार श्रेष्ठ, समानान्तर निर्माण सेवा प्रणाली निर्देशक सुमन थापा, सैलुङ कन्स्ट्रक्सन सञ्चालक शारदा प्रसाद अधिकारी, सीमाञ्चल गौरी पार्वती सुनौलो खिम्ती दीपक सापकोटा र भीमसेन भण्डारी, ठेकदार बालकृष्ण थापा, रामशरण बुढाथोकी लगायतका थुप्रै ठेकदारका ठेक्का हत्याएर समयमा काम नसक्ने लिस्टमा रहेका निर्माण व्यवसाय हुन्। समयमा सडक नबनाएको भन्दै गाडी तथा भित्तामा फोटो टाँसेर स्थानीयले विरोध जनाएका ठेकदार हुन् शारदा प्रसाद अधिकारी र दीपक सापकोटा। तर सरकारले समयमा काम गर्न गरेको ताकेता र स्थानीयका विभिन्न तरिकाका दबावलाई समेत सडकको ठेक्का लिएकाहरूले व्यवस्था गर्दै आएका छन्। कतिपय पूर्वाधार विज्ञहरू ठेकदार र राजनीतिज्ञहरूको कनेक्सन नटुट्दासम्म विकास निर्माणको ढिलासुस्ती यथावत रहने बताइरहेका छन्।
सरकार बन्द कोठामा बसेर ठेक्का लगाउँछ। ठेकेदारहरू काम गर्न सक्ने नसक्ने बारे बेमतलब गर्दै ठेक्कामाथि ठेक्का हात पार्ने दौडधुपमा हुन्छन्। सडक आसपासको संरचना खाली गर्न नसक्ने सरकार आफू र ठेकेदारलाई जवाबदेही बनाउनुको साटो बेमतलबी भन्दा बढिरहेको शास्ति आखिर समाधान गर्ने कसले? पार्टीको आन्तरिक कलहबाट बाहिर निस्किएर प्रधानमन्त्रीज्यू जनताको शास्तिमा गम्भीर बनिदिनु पर्यो। अब एकैछिन विश्राम, विश्रामपछि आशावादी बनाएको मेलम्ची खानेपानी आयोजनाको पछिल्लो अवस्था र सलहको प्रकोप सामना गरेका किसानको जनगुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामीले स्थलगत खबर अनुगमनको ठाउँमा मेलम्ची खानेपानी आयोजनामा जाग्न थालेको आशा र भइरहेको कामको उपलब्धिबारे सामग्री प्रस्तुत गर्दैछौँ। करिब 50 वर्षदेखिको पानी प्रतीक्षा पुरा हुन लागेको हो वा केही समय अझै कुर्नुपर्छ? मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षणले जगाएको आशाबारेको यो रिपोर्ट अब हेरौँ।
करिब 50 वर्षदेखिको मेलम्ची प्रतीक्षा अब छिट्टै पुरा हुने सङ्केत देखिएको छ। मेलम्ची खानेपानी आयोजना विकास समितिले अस्थायी ड्याम मार्फत डाइभर्सन गरी सुरुङमा पानी पथान्तरणको काम सुरु गरेसँगै अबको 2 महिनामा सुन्दरीजलमा पानी आउने निश्चित भएको हो। आइतबार बिहान 9 बजेबाट सुरुङमा पानी पठाएर परीक्षण थालिएकोमा 2 महिनापछि यो परीक्षण पुरा हुनेछ। अस्थायी ड्याम बनाएर डाइभर्सन मार्फत अहिले सुरुङमा पानी पठाइएको भए पनि सुरुङ परीक्षणको 2 महिना पुरा हुँदासम्म हेडवर्क्स निर्माणको काम समेत पुरा हुने बताइएको छ। खानेपानी मन्त्रालयले सुरुङ परीक्षणको काम थालनी गरेर मेलम्ची खानेपानी आयोजनामा नयाँ चरण सुरु भएको दावी गरे पनि काठमाडौँ उपत्यकाका धारामा पानी खस्ने समय भने निश्चित गर्न सकेको छैन। यसअघि धेरै भाका पुरा नभएकाले 2 महिनाको सुरुङ परीक्षण सम्पन्न भएपछि मात्रै उद्घाटनको मिति तय गर्ने तयारीमा मन्त्रालय जुटेको छ।
म सगर्वका साथ खानेपानी मन्त्रालय र समग्र टिमको प्रतिनिधित्व गर्दै भनिराखेको छु, तपाईहरूले जनताको माझमा मेलम्ची आयोजना सम्पन्न भइसकेको र टर्नेलभित्र पानी पथान्तरण गरेर त्यसको टेस्टिङको प्रक्रियामा अगाडि बढेको जानकारी गराउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। हो, मेलम्ची मेलम्ची मात्र रहेन, यसले थुप्रै उतार चढावहरू झेल्यो। इभन हामीसँग जुन टिम छ, यो टिमले धेरै सङ्घर्ष गर्न पर्यो। प्राविधिक रूपमा थुप्रै कठिनाइहरू रह्यो, सामाजिक रूपमा थुप्रै कठिनाइहरू र चुनौतीहरूसँग सङ्घर्ष गर्न पर्यो।
मेलम्चीसँगको लामो समयको प्रतीक्षा, निराशा र प्रश्नहरूको अन्त्य भएको भनिए पनि यो वर्ष धारामा पानी खस्ने सम्भावना भने अत्यन्तै न्यून छ। एसियाकै लामो मेलम्ची खानेपानीको सुरुङ निर्माणसँगै परीक्षणको काम थालनी गरेर चुनौतीपूर्ण कार्य सम्पन्न भएको बताइएको छ।
मेलम्ची आयोजनाले थुप्रै निराशाहरूको अन्त्य गरिदिएको छ। मेलम्ची आयोजनाले थुप्रै थकित प्रतीक्षारत आँखाहरूको आशाहरूलाई उत्साहमा परिणत गरेको छ र वास्तवमा भन्यो भने मेलम्ची आयोजनाले सरकारको वर्षौं वर्षदेखि सम्पन्न गर्न नसकेका यो अत्यन्त क्रोनिक रूपमा अत्यन्त जोखिम र प्राविधिक रूपमा निकै कठिन आयोजनाको रूपमा जसरी सिर्जना भइराखेको थियो, जसरी मेलम्ची आयोजनालाई एउटा सफल आयोजनाको रूप, विफल आयोजनाको रूपमा, निकै चुनौतीपूर्ण आयोजनाको रूपमा हेर्ने गरेको थियो, यी सबै कुराहरूको अन्त्य गरेको छ।
2029 सालदेखिको प्रतीक्षा काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्यालाई भरपर्दो र नियमित खानेपानी उपलब्ध गराउन भन्दै 2029 सालदेखि सम्भाव्य स्रोतहरूको खोजी तथा अध्ययन थालियो। उपत्यकामा खानेपानीको दीर्घकालीन समाधानका लागि 2041 सालमा भएको अध्ययनले मेलम्ची लगायत विभिन्न 22वटा विकल्पको पहिचान गरे पनि 2049 सालको थप अध्ययनबाट आर्थिक र प्राविधिक रूपमा मेलम्ची, याङ्गी र लार्के खोलाको पानी सुरुङ मार्फत काठमाडौँ ल्याउन उपयुक्त हुने निष्कर्ष निकालिएको थियो। आयोजनाको विस्तृत डिजाइन भएसँगै 2066 सालमा सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाको आम्बाथानबाट काठमाडौँको सुन्दरी जलसम्मको 27.5 किमी सुरुङ निर्माण गर्न चाइना रेलवे 15 ब्युरोलाई ठेक्का लगाइए पनि सन्तोषजनक काम नभएको भन्दै 2077मा ठेक्का रद्द गरियो। इटलीको निर्माण व्यवसायीको अपरेटिभ मुराटोरी भिन्नाले सुरुङको ब्रेकथ्रु गरे पनि 2075 पुस 1 गतेदेखि एकतर्फी रूपमा काम छाडेपछि सरकारले ठेक्का रद्द गर्यो। सुरुङको बाँकी काम एक वर्षभित्र सम्पन्न गर्न द्रुत प्रक्रिया अपनाई सिनो हाइड्रो कर्पोरेसन चाइनासँग 2076 असोज 22 गते सम्झौता भएको थियो। सोही कम्पनीसँग नै हेडवर्क्स निर्माण गर्न 15 महिनाको समयावधि राखेर 2076 असोज 24 गते अर्को सम्झौता भएअनुसार सिनो हाइड्रोले काम गरिरहेको छ। पुस मसान्तसम्म सबै काम पुरा। मेलम्ची खानेपानी आयोजना विकास समितिले हाललाई अस्थायी डाइभर्सनबाट पानी ल्याउने काम भए पनि पुस मसान्तसम्म निर्माणका सबै काम सम्पन्न हुने जनाएको छ। आयोजना प्रमुख तिरेश खत्रीले हेडवर्क्स निर्माणको ठेक्का अवधि पुस मसान्तसम्म भए पनि अहिले नै 70% काम सकिएकाले छिटै काम सम्पन्न हुने जानकारी दिएका छन्। पानी छिट्टै उपत्यका आउने दावी गरे पनि मिति अझै निश्चित गर्न सकिएको छैन। सुरुमा अस्थायी संरचना र केयुकेलको पुरानो पाइपलाइनबाट पानी वितरण गरिने भने पनि अत्याधिक चुवावटका कारण सहज देखिएको छैन। बाँकी निर्माणको काम सक्न समेत पुस मसान्तसम्म लाग्ने बताइएकाले घर घरमा मेलम्चीको पानी आउन भने 2077को अन्तिम अर्थात् 2078 कुर्नुपर्ने देखिन्छ।
विगतमा धेरै भाका सरेर उपत्यकावासीलाई आशै आशमा निराश बनाएको मेलम्ची आयोजना अब भने ढिला सुस्तीको अखडा नबनोस्। उपत्यकावासीले छिट्टै मेलम्चीको पानी पिउन पाउन्, हामी सबैको चाहना बस यति। अब पालो जनगुनासोको। करिब 35 लाख सलह नेपाल भित्रिएसँगै किसानहरूमा त्रासदी बढ्यो। देशका पश्चिमी क्षेत्रका केही केही स्थानमा मकै, तरकारी र केरामा क्षति गरेको सलह कहाँ छ भन्ने बारे चासो सेलाए पनि किसानहरू बाली नाली सखा भयो भन्दै गुनासो भने गरिरहेका छन्। अबको क्रममा हेरौँ उनीहरूको यो गुनासो।
अब करिब करिब ठुलो सङ्ख्यामा यता पश्चिमबाट पूर्वतिर गयो, फेरि त्यो पूर्वतिर त्यही हुल पश्चिमतिर आयो। आइसकेपछि साँझ पख बाँसमा रुखमा बसेको भन्ने कुरा हिजो देखियो। अनि आज बिहान हेर्दाखेरि एकाएक मकैबारीमा देखियो किरा। मकैबारीमा अब चारैतिर ढ्याङ्ग्रो ठोक्ने अनि हरेक के अरे किसिमको तरिका अपनाउँदाखेरि पनि यसलाई यहाँबाट परास्त गर्न चाहिँ नसकिने अवस्था बन्यो।
किनभने ढ्याङ्ग्रो बजाइरहेछन् भन्छु गोठातिर। त्यहाँ त हिजो साँझबाट तलतिर आउनु लाग्यो। यति थाहा थिएन मलाई यिनी फौजी किरा हुन् भनेर। फेरि साँझ फेरि यहाँ आएँ, यहाँ आएपछि फेरि देखेँ, ओहो यिनी किराले त अब पहिलाको बाली त मकै हो, अब मकै सकिदियो भने त अब के खाने होला खेतीमा लागेपछि।
कतिपय ठाउँमा विषादी छरेर कन्ट्रोल गर्ने पनि प्रयास गऱ्यौँ, तर त्यो ठुलो झुन्डको रूपमा र ठुलो ठुला रुखहरूमा भएको हुनाले त्यो विषादी छर्ने बित्तिकै चाहिँ नि उसमा उडेर पनि जाँदो रहेछ। र किसानहरूलाई हामीले के भनेर सचेत गराएका छौँ भन्दाखेरि अब ठुलो ध्वनिहरू निकाल्ने, टिनहरू ठटाउने, थालहरू ठटाउने, त्यसमा चाहिँ धुवाँ पराल र चाहिँ घाँसलाई उ गरेर ठाउँ ठाउँमा धुवाँ सहित त्यो चाहिँ आगो बालेर धुवाँ निकाल्ने।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।